यहाँबाट निहुरेर त्यसरी गइसकेपछि भरेबाटै कोही कसैलाई ढाडको कमरको समस्या छ भने, दुखेको छ भने भरेबाटै विषय हुन्छ। यति तपाईँहरूले आफूले विचार गर्न सक्नुहुन्छ।
ढुक्क भयो हुन्छ है।
ल नन्दीश्वर हेर्नुहोस्, यहाँ नन्दीश्वर प्राकृतिक स्वरूप नन्दीश्वर बसेको रूपमा, साँडेको रूपमा हुनुहुन्छ यहाँ। अब यी मुखहरू भए, यी जुरो छ, टाउकोहरू भए, यी यहाँ जुरो, यो मुख फेसको रूपमा अगाडि भोलेनाथलाई गाई गएर दुध चढाएका दुध धारा यो पानीको छाँगो जसरी झऱ्यो त्यसरी यहाँबाट चुहिएर त्यसको आधारले खोज्दै जाँदाखेरि लहरामा झुन्डेर गएर फेला पारे बासु नाम गरेको तामाङ।
हजुर,
भगवान्ले कतिपय भक्तहरूले के पनि भन्ने गर्छन् भने पुरा पहिलाका बुढापाका मान्छेहरूले अब भगवान्ले एउटा दिव्य केही देखाउनु खोज्नु भए पनि हुनसक्छ। यो यहाँ यतापट्टि गुफा जस्तो छ, यहाँ यता भित्रपट्टि यहाँ माथि अलौकिक एउटा गुफा छ यहाँ माथि। यहाँबाट चाहिँ भगवान् शिव र पार्वती दाम्पत्य स्वरूप। आज तपाईँ
गुरुदेव यहाँ चाहिँ के हो खासमा?
हजुर, अब यहाँ चाहिँ विशेष गरेर अहिले गाउँपालिकाबाट पछिल्लोचोटि आएर लामा गुरुलाई पनि
यहाँ चाहिँ।
हिँड्दै हिँड्दै
राख्न पर्यो भनेर यहाँ लामा गुरु हुनुहुन्छ।
हजुर
उहाँ यो दिव्य क्षेत्रमा सबै पक्ष जातित्व यो केही जात भात नभनिकन सबै पक्षलाई हुने गरी यो दिव्य क्षेत्रमा हुनुपर्छ, आउनुपर्छ, सबैको दायित्व हो, सबैले भगवान्लाई उपासना गर्न पाउनुपर्छ भन्ने हक अधिकारको यो सम्बोधन हो भन्ने लाग्छ। यसरी अघि बढ्यो।
गुरु, एकचोटि हजुरले भन्नुभएको थियो यताको यो जटायु जुन देखिएको यो अलिकति यसको विस्तृत भनिदिनु हजुर।
हजुर, हो, यो बहुत मार्मिक छ, यहाँ बहुत मार्मिक छ। यो दिव्य क्षेत्रमा यहाँ पहिला भगवान् यो रामकै पालामा भगवान्ले पृथ्वी भ्रमण गर्दै हिँड्ने क्रममा चाहिँ विशेष गरेर रावणले लहेड्दै जाने क्रममा जटायु यो भगवानको परिसर बनाएर यहाँ आएर विराजमान हुनुहुन्छ। आउनुहोस् यहाँ तल, म देखाउँछु। अब यहाँ जटायु प्रत्यक्ष छन्, जटायु यहाँ हेर्न सकिन्छ। तपाईँहरू सबैले जटायु हेर्नुहोला। यहाँ जटायुको स्वरूपमा प्राकृतिक बनावट, यो जटायुको स्वरूपमा प्राकृतिक बनावटको रूपमा यहाँ भगवान विराजमान हुनुहुन्छ। हेर्नुहोस् यो टाउको, जटायुको टाउको, यो आँखा मुख चुच्चो उत्यो भइगयो। अब यो हेर्नुहोस् यो पखेटा, यता एउटा पखेटा, उता एउटा पखेटा, ट्याक्क जटायुको रूपमा यहाँ हुनुहुन्छ। भगवान्लाई हेरेर बसिरहनु भएको छ ध्यान गरेर। यो हाम्रो नेपालको यो खुसी लाग्दो कुरो हो, यो त संसारमै छैन, देखिँदैन। यहाँ हाम्रो नेपाल भूमिको नि नुवाकोट जिल्लाको समुद्रटार दुप्चेश्वर गाउँपालिका भित्रमा पर्ने यस्तो अद्भुत दिव्य स्वरूपहरू हुनुहुन्छ। यो हाम्रो नेपालले गौरव गर्न पर्ने कुरो देखिन्छ।
हजुर, अन्य यो सबै पहाडमा बनेको स्वरूप है गुरु,
हजुर हजुर, हो, यो प्राकृतिक स्वरूपहरू मात्रै छ यहाँ, कुनै मान्छे स्वरूपमा छैन। यो चाहिँ साँच्चीकै कुनै मान्छे मानव निर्मित भन्ने छैन, यो प्रकृतिको then, प्रकृतिले मात्रै बनाएको अद्भुत दिव्य स्वरूपहरू मात्रै देखिन्छ।
कसैले बनाएको चाहिँ कुनै छैन।
अब यहाँ अर्को हो, यहाँ प्राकृतिक नन्दीश्वर हुनुहुन्छ, नन्दीश्वर हुनुहुन्छ यहाँ। यी नन्दीश्वर हेर्नुहोस्, यहाँ नन्दीश्वर प्राकृतिक स्वरूप नन्दीश्वर बसेको रूपमा, साँडेको रूपमा हुनुहुन्छ यहाँ। अब यी मुखहरू भए, यी जुरो छ, टाउकोहरू भए, यी यहाँ जुरो, यो मुख फेसको रूपमा अगाडि देख्न सकिन्छ। नन्दीश्वर जता भगवान हेरेर बसिरहनु भएको छ त्यतै यता नन्दीश्वर हेरेर बसिरहनु भएको छ, फर्केर बसिरहनु भएको छ। यो एउटा
अन्य मन्दिरहरूमा त बनावटी हुन्छ, यो चाहिँ स्वरूप आफै
स्वरूप, प्राकृतिक स्वरूपहरू मात्रै, यो निर्मित स्वरूप भन्ने छैन, प्राकृतिक स्वरूपहरू मात्रै छ।
प्राकृतिक।
अब यो यहाँ हेर्नुहोस्, बसेको रूपमा ट्याक्कै यो छुट्टै बसे जस्तो देखिन्छ, तर एउटै स्वरूपमा। त्यतापट्टि बसेको ढाड भयो, पुछार भयो, ट्याक्क बसेको स्वरूपमा साँडे, प्राकृतिक साँडे, यस्तो दिव्य अनकन्ता टापु यो भिरमा यो अलौकिक कलात्मक हिसाबले भगवानको यो प्राकृतिक स्वरूपहरू मात्रै देख्न पाइन्छ।
हजुर
हजुर
गुरु, अब हामीले सुनेअनुसार, हामीले विभिन्न ठाउँमा पढे अनुसार दुप्चेश्वर महादेव चाहिँ जहाँ यहाँ चाहिँ गोसाइकुण्ड जाँदा विश्राम गरेर जानुभएको भने हामी सुन्छौँ।
हजुर, हो, एकदमै।
खास के हो गुरु, अलिकति हजुर प्रष्टसँग बुझ्ने हिसाबले भनिदिनु पर्यो।
दुप्चेश्वर महादेव चाहिँ जस्तो अब समुद्र मन्थन गर्दै जाने क्रममा कालोकुट भन्ने विष निस्क्यो, त्यो भगवान् भोलेनाथले पान गर्नुभयो, त्यो विषको प्रभाव पर्दै गयो। भगवान्ले संसारलाई सन्देश, नयाँ सन्देश दिन खोज्नु भएको, भगवान्लाई प्रभाव पर्ने त होइन, तैपनि एउटा नयाँ लीला देखाउनु पर्ने भावनाले भगवान्ले पृथ्वी भ्रमण गर्दै हिँड्ने क्रममा चाहिँ उत्तरायण हिमाली क्षेत्र प्रवेश गर्दै आएपछि नेपाल भूमि पशुपतिनाथको त्यो श्लेष्मान्तक वनको स्वामी खोला बागमती किनार खोलाको, हजुर हो, खोलाको किनार समीप बनाएर भगवान् पशुपतिको रूपमा सबैको पशुहरूको मालिक पिताको रूपमा विराजमान हुनुभयो।
संसारलाई मुक्ति गर्न पर्छ र गराउनुपर्छ भन्ने हिसाबले बस्नुभयो।
अहिले मेला पनि लागिरहेको छ, गोसाइकुण्ड मेला पनि लागिरहेको छ, जनैपुण्य मेला लागिरहेको छ।
हजुर हजुर। अनि त्यो हिसाबले भगवान् त्यहाँ आएर बस्नुभयो। त्यहाँ आएर बसिसकेपछि अब यहाँ पनि धेरै बेर बसिरहेर भएन भनेर भगवान्ले त्यहाँबाट हान्नेर शिवपुरी हुँदै यता कपिलास हुँदै यताबाट बेत्रावती त्यहाँको निर्माण गर्दै त्यताबाट यहाँ आएर बास बस्दै त्यहाँबाट यता सूर्यकुण्ड हान्निँदै गएर गोसाइकुण्डका सारा दहहरू निर्माण गर्दै भगवान् अहिले जुन गोसाइकुण्ड भनेर बसेको त अझ ब्रह्मकुण्ड मानिन्छ, त्यो त अझ गोसाइकुण्ड त 2.5 घन्टा माथि गएपछि वास्तविक गोसाइकुण्ड हुने त्यस्तो देख्न पाइन्छ भन्छन्। हामी जान सक्ने अवस्था चाहिँ छैन, जान लाग्यो त्यहाँ हरेक कुराले छेक अवरोध हुने त्यस्तो भइरहेछ। त्यस कारणले गोसाइकुण्ड भन्ने ठाउँमा आएर भगवानको त्यहाँ विराजमान भएपछि भगवान् शिवजीलाई शान्त भयो भन्ने कुरो हामीले बुझ्न सक्छौँ। इतिहासमा छ।
भगवान शिवजीसँग भएको त्रिशूल रोपेर त्यो पहाडमा वज्रपात गरेर त्रिशूल तिनवटा धारा चाहिँ ढलढल पानी निकालेर गोसाइकुण्डमा विराजमान हुनुभयो।
इतिहास भनेको त्रिशूल रोपेर भगवान्ले द निकालेर, हो द निकालेर भगवान्ले द पाताल त्रिशूलबाट माथिबाट परोमा त्रिशूल रोपेर त्यहाँबाट तिनवटा त्रिशूलको धारा जसरी तिनवटा पानीको धारा निकालेर तल जमिनमा नि त्रिशूलले रोपेर त्यहाँबाट नि पानी निकालेर द निर्माण गरेर बस्नु भएको थियो भगवान् भोलेनाथलाई। अनि आनन्द भयो भन्ने हाम्रो किंवदन्ती पाइन्छ, शास्त्रमा उल्लेख भएको छ, जुन चाहिँ पुराणमा नै उल्लेख भएको छ गोसाइकुण्डको विषयमा थियो।
पढ्न चाहिँ पढ्नु होइन गुरु?
हजुर।
अन्य ठाउँहरू चाहिँ यहाँ त्यस्तो दैविक शक्ति भएको ठाउँहरू के के छन् गुरु, हजुरलाई थाहा भए अनुसार?
अब दैविक शक्ति चाहिँ यहाँ के छ भने अब यहाँ भगवान् भोलेनाथ यसको अपोजिट ठ्याक्कै यो तल चाहिँ ढाड कम्मर दुखे अहिले विचार गर्न सक्नुहुन्छ कतिपय भक्तले, यहाँ ठ्याक्कै अपोजिट तल पाउको रूपमा नि मानिन्छ, भगवान्को गोडाको रूपमा नि मानिन्छ।
हजुर,
अनि त्यहाँ ढाड कम्मर दुखेको सम्पूर्ण कुरो विषय हुन्छ भनेर आएका हजारौँ भक्तहरूले भन्ने गर्छन्। त्यो अहिलेसम्म त्यस्तो छ, त्यस्तो छ, अहिले पनि त्यस्तो छ।
अब हामी त्यो पनि हेरौँ है त गुरु, हजुरले देखाइदिनु पऱ्यो है त, हजुरले त्यो पनि अलिकति देखाइदिनुहोस्।
हजुर, हस् हस्। यो कुरो चाहिँ के हो भने जसले यहाँ वास्तविक कुराको प्रचार गर्छ अरू यहाँको कृतिको विषयमा फैलाएर अघि बढाउँछ, त्यसले जे चिताएर आउँछन् त्यही फल पाउनेछन् भनेर पहिला सुरुवातमा देखिने बेला त्यो बासु नाम गरेको तामाङद्वारा देखिने बेला त्यही भनिदिनु भएको छ क्या बासु तामाङद्वारा।
हो
त्यस्तो छ।
भनेपछि हाम्रो यो भिडियोबाट प्रचार भयो भने नि गुरु हामीले मागेको कुरा पाउने भयो,
इच्छा सफल हुनु, इच्छा सफल भइहाल्ने हो, किनभने मेरो भक्त त यो त वास्तविक भक्त पो रहेछ भन्ने भएर, किनभने प्रचार गर्यो त, अनि जसले प्रचार गर्छ
हो,
मेरो कारणले लाखौँ भक्तजन आउने भए।
त्यसको त आउने भए, त्यो भावनाले नि भगवान् खुसी हुने भए। त्यसरी नै भन्नुभएको छ, प्रत्यक्ष भनेको कुरा।
महादेवको महिमा अपरम्पर छ।
त्यो चाहिँ म पनि पत्याउँछु, म पनि पत्याउँछु त्यो चाहिँ।
अपराम काहीँ निर्मित मान्छे मानव निर्मित भनेको यो मात्रै हो। यो बाराहरू मान्छे लड्लान् यताउति कमी कमजोरी हुन सक्लान् भन्ने हिसाबले यो बाराहरू निर्माण भएको छन्। एकदम आउन सजिलो छ अहिले दुप्चेश्वरमा, एकदम रमाइलो छ, मार्मिक छ। यो एउटा सूर्यकुण्डबाट बगेर आएको यो सूर्यमती गङ्गा समीप बनाएर भगवानको यो दिव्य स्वरूप दिव्य धाम भएर भगवान यो भिरमा विराजमान हुनुहुन्छ। हाम्रो नेपालको एउटा प्राकृतिक सम्पदा, प्राकृतिक स्वरूप, जे चितायो त्यही पाइनी भन्दै लाखौँ मान्छे आउने गर्छन्। हामी खुसी र भाग्यमानी रहेछौँ भन्ने हामीलाई लाग्छ, गर्व लाग्छ।
ल
हजुर। यो परो, यो मार्मिक सुन्दर परो छ। यो भगवान्ले कतिपय भक्तहरूले के पनि भन्ने गर्छन् भने पुरा पहिलाका बुढापाका मान्छेहरूले अब भगवान्ले एउटा दिव्य केही देखाउन खोज्नु भए पनि हुनसक्छ। यो यहाँ यतापट्टि गुफा जस्तो छ, यहाँ यता भित्रपट्टि यहाँ माथि अलौकिक एउटा गुफा छ यहाँ माथि। यहाँबाट चाहिँ भगवान् शिव र पार्वती दाम्पत्य स्वरूप बनेर भगवान्ले यहाँबाट रमाइलो हेर्नुहुन्छ अरे, यहाँ जात्रा लागेको भन्ने एउटा जनविश्वास, एउटा बुढापाकाको भनाइ छ। एउटा हेर्दा पनि एउटा अलौकिक र एउटा दिव्य संरचना, यो कलात्मक हिसाबको एउटा सुन्दर परो, यसैमा आफैमा एउटा मार्मिक एउटा दृश्य देख्न पाइन्छ यहाँ माथि।
हो,
यो भगवान् शिव र पार्वती त्यहाँ बसेर हेर्नुहुन्छ अरे, रमाइलो जात्रा हेर्नुहुन्छ भन्ने भनाइ छ। यो एउटा कुरा पनि छ।
भनेपछि धार्मिक विश्वासहरू अनगिन्ती छ,
यहाँको लागि अनगिन्ती र अपार छ, कल्पनै गर्न नसकिने।
हामी खिच्दिनौँ नि बहिनी, हाम्रो चाहिँ मिडियाको हो, भिडियो मात्रै हो।
यहाँ त शक्तिको विषयमा त एउटा
यो बाटो बनाउनकै लागि पनि त निकै शास्ति थियो नि है पहिला सुरुवाती दिनमा त।
आमा थिएन, ए असाध्यै दुःख थियो। म यहाँ सुरुवातमा पुजारीको रूपमा पूजा गर्न आउँदा पनि यस्तो बाटोघाटो भन्ने त कहाँ थियो र, एकदम चिप्लेर पछारिने। अरे स्थानीय सरकार बनेपछि एउटा गाउँपालिका बनेपछि चाहिँ यहाँको दिव्य संरचनालाई एकदम तीव्र रूपमा अघि बढेको अवस्था छ।
स्थानीय सरकार आएपछि यो विकास भएको, धेरै धेरै विकास भएको। अरे गाउँपालिका नाम पनि दुप्चेश्वरै होइन?
हो,
भगवान्कै नामद्वारा गाउँपालिका बनेको छ, एउटा भाग्यमानी गाउँपालिका भन्छु म यो।
भाग्यमानी यत्रो तपोभूमि दिव्य धाम रहेको यो दिव्य क्षेत्र भएको गाउँपालिका।
लगभग 1000 जनाले त्यहाँ रोजगार पनि पाएको छ होइन, रोजगार 1000 जनाले पाएको
हजार अहिले त सयौंजनाले रोजगार पाएको अवस्था छ यो ठाउँमा।
होइन। त्यहाँ
ल अब उता खिचौँ।
पसलहरू अपूर्व गुफाहरू छन् यहाँभित्र।
ल
अब बत्ती बाल्ने मान्छेहरू आएर यसो बसौँ, बत्ती बाल्न मिल्छ भन्ने हिसाबले यहाँ आएर बस्दाखेरि एकदमै शान्त हुन्छ, आनन्द हुन्छ, भगवानको चिन्तन मनन हुन्छ यो गुफा। अब यहाँ हुँदै यता यहाँ हुँदै यो विभिन्न स्वरूपको गुफाहरू छन्। यो आकर्षण लाग्दो गुफा छ, एउटा मार्मिक आफैमा यो दिव्य छ, आफैमा सुन्दर छ, एउटा प्राकृतिक गुफा।
हजुर
यहाँ चाहिँ गणेश मन्दिर, अब ल हेर्नुहोस् यहाँ गणेश मन्दिर, भगवान गणेशको उपासना गर्ने ठाउँ यो दिव्य ठाउँ। अब यतापट्टि चाहिँ जस्तो भगवान भोलेनाथलाई गाई गएर दुध चढाएका दुध धारा यो पानीको छाँगो जसरी झऱ्यो त्यसरी यहाँबाट चुहिएर त्यसको आधारले खोज्दै जाँदाखेरि लहरामा झुन्डेर गएर फेला पारे बासु नाम गरेको तामाङले।
हजुर, यो पानीको झरनाको चाहिँ केही विशेषता छ गुरु, केही जलको?
यो जल भगवानको माथि कुण्ड छ, त्यो कुण्ड चाहिँ जसरी भगवानको स्वरूप मोडिएर मन्दिर बनेको छ त्यसै गरी त्यहाँको दह पनि मोडिएर कुना गएको छ, त्यहाँको जलको निकास यो छाँगो झरेको, त्यो भावनाले जल थापेर लाने झरेको
हजुर, माथिको कुण्डको जल यहाँ झरेको है गुरु? यो माथि पहर हो, त्यहाँ माथि कुण्ड छ, त्यसपछि त्यो जल चाहिँ यहाँ झरेको।
कुण्ड, त्यो जल चाहिँ यहाँ झरेको, त्यो भावनाले यहाँ पाउको रूपमा नि मानिन्छ भगवान भोलेनाथ।
यहाँ मैले सुनेअनुसार गुरु यहाँ स्नान गर्दा कपाल झर्नेहरू कम हुन्छ भन्ने पनि सुनेको छु, सत्य हो यो?
हो एकदमै एकदमै कपाल झर्ने जस्तो यहाँको यसो कपालमा लगाइदियो भने यो लहराहरू कोही कसैले यहाँको फुल मात्रै झिकेर टाउका कपालमा यसो सुमसुम्याएर गऱ्यो भने कपाल झर्ने समस्या पनि हराउँछ भनेर हजारौँ भक्तले भन्ने गर्छन्। यो सौभाग्यको कुरो हो भन्छु म। यो अहिले कलियुगमा आएर पनि यस्तो हुनु भनेको आफैमा अनौठो र दिव्य छ। हजुर, भगवानको एउटा दिव्य स्वरूप यो। अब यहाँ ठ्याक्कै अपोजिट यो भगवानको माथि बास, भगवानको माथि बास भएको यहाँ चाहिँ ठ्याक्कै अपोजिट साइड भयो।
ए हुन्छ भइहाल्छ।
यहाँ चाहिँ अब यहाँ ढाड कम्मर दुखेको भरे नै विषय हुने मान्छेले विश्वास लिनुपर्छ।
विश्व हुने ठाउँ। हजुर,
हामी धार्मिक मान्छे हौँ, हामी हिन्दू हौँ, हामी धार्मिक आस्थामा टेकेर दिनचर्या रहिरहने मान्छेलाई हामीले विश्वास गर्छौँ।
यहाँबाट निहुरिएर गएमा चाहिँ ढाड कम्मर ठिक हुन्छ।
विषय भइहाल्छ, विषय भइहाल्छ।
निहुरेर, विशेष गरी निहुरेर जाने ठाउँ यो
निहुरेर जानु पर्यो। यहाँ अब धेरै नै दुखिया छ भने ड्वाङ्का डङ ठोक्दाखेरि चाँडै विषय हुन्छ अझ, होइन भने अनुमान गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट निहुरेर त्यसरी गइसकेपछि भरेबाटै कोही कसैलाई ढाडको कम्मरको समस्या छ भने, दुखेको छ भने भरेबाटै विषय हुन्छ। यति तपाईँहरूले आफूले विचार गर्न सक्नुहुन्छ।
ढुक्क भए हुन्छ है।
ल, यो बहुत दैविक शक्ति, किनभने पाउको रूपमा मानिन्छ।
यो चाहिँ एउटा दैविक शक्ति।
यहाँ भगवान भोलेनाथ माथि विराजमान हुनुहुन्छ, यहाँ पाउको रूपमा मानिन्छ।
नमस्ते।
त्यो भावनाले ढाड कम्मर दुखेको विषय हुने ठाउँ यो, दिव्य ठाउँ यो, प्राकृतिक स्वरूपहरू
यो चाहिँ ढाड दुख्या ठाउँ। हजुर, प्राकृतिक स्वरूप रहेको ठाउँ यो है, विशेष गरी
ठाउँ यो। हजुर हजुर, त्यो भावनाले लाखौँ मान्छे चाहिँ यहाँ सकभर यहाँबाट छिरेर जाउँ भन्ने उद्देश्यले हिँड्ने गर्छन्। एउटा आफैमा यो अलौकिक दिव्य छ, कलात्मक छ,
एउटा अलौकिक शक्ति, एउटा अलौकिक दिव्य शक्ति बोकेको ठाउँ, एउटा तपोभूमि।
शक्ति, बहुत शक्ति, तपो हो भूमि।
तर गुरु यहाँ धेरै मान्छेहरूलाई चाहिँ थाहा नभएर हो कि अलिक कम मान्छे आएको हो कि के हो, यति राम्रो यति सहज हुँदा हुँदै पनि?
होइन, यो अलिकता प्रसार प्रसार कमै भएको ठाउँ हो, किनभने पहिला त यस्तो छँदै थिएन। अब यहाँ अलिकता पुजारीको रूप अर्थात् पुजारीहरूको नि मुख्य भूमिका रहँदो रहेछ भन्ने मलाई अहिले अनुभव भइरहेछ।
हजुर,
किनभने यहाँ पूजा मात्रै गरेर बसेर नि भएन, यहाँका वास्तविक कुराको भगवान्ले दिएका ज्ञानहरू, भगवान्ले देखाइदिनु भएका कुराहरू, भगवान्ले देखाइदिए बोल्ने भनेका कुराहरू मिडिया मार्फत अर्थात् कोही सञ्जाल मार्फत प्रचार प्रसार गरिदिउँ भने चाहिँ हुँदो रहेछ भन्ने कुरो अहिले हामीलाई लागिरहेछ।
प्रचार। हजुर
किनभने प्रसार प्रसारको महत्त्व चाहिँ ज्यादै हुँदो रहेछ भन्ने हामीलाई लागिरहेछ। किनभने विशेष गरेर भारतको विशेषता हेर्दा पनि त्यही देखिन्छ। किनभने बद्री केदार भने त हिमालमा हो नि त, त्यहाँ त प्रसार प्रसार भारतले दिव्य बनाइदियो नि त, गजब गरिदियो नि त, मिडियामा सञ्जाल बनाइदियो नि त, टेलिभिजन इत्यादि मिडियामा प्रसार गरिदियो नि त।
हो,
त्यो भावनाले करोडौँ लाखौँ मान्छे भक्तहरू जाने गर्छन्। त्यस्तै गरी यहाँ पनि एउटा अब गाउँपालिका बनेको छ, हाम्रो नेपाल सरकार छ, अब हरेक प्रदेश छ, तिनीहरूले पनि उहाँहरूले पनि यस्तो दिव्य क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, अघि बढाउनुपर्छ।
विश्व सामु चिनाउनुपर्छ भन्ने लागेर उहाँहरूले प्रसार गरिदिनु भयो भने, गराउनु भयो भने चाहिँ एकदम दिव्य हुन्छ यो ठाउँ भन्ने लाग्छ।
हस् गुरु, समय दिनुभयो हजुरलाई धन्यवाद। अरू केही छ यो क्षेत्रमा भन्नुपर्ने केही छ?
धन्यवाद हजुरहरूलाई। अरू चाहिँ अब खासै के हो भने अझै पनि बाटोघाटोको निर्माण चाहिँ अलग गतिलो भइदियोस्, अझ मानिस सल्लै हिँडेर आउन सकियोस्, गाडीमा आउन सकियोस् भन्ने चाहिँ आम भक्तहरूले भन्ने गर्छन्। यो चाहिँ अझ भइदियोस् भन्ने लाग्छ। अब क्रमिक रूपले चाहिँ सुधार र व्यवस्थापन चाहिँ हुँदै गएको अवस्था चाहिँ छ। खासै दुःख छैन, अहिले आउन सहज छ, सजिलोसँग आउन सकिन्छ, दर्शन गर्न सकिन्छ, आफ्नो जीवनलाई धन्य गर्न सक्नुहुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्।